हेलो गाइस, फेरि welcome back to my new भिडियोमा। I hope तपाईँहरू सबजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै सन्चै, फेरि पनि आएँ जसको साथमा न्यू डे न्यू भ्लग। दिनको सुरुवात, भ्लगको सुरुवात भइसकेको छ। अनि यतातिर चाहिँ काम चलिरहेको छ हाम्रो ड्याडीको। खै के गर्दै हुनुहुन्छ यतातिर? त्यो निम्बुको रुख खै के हो, अलिअलि आज आज आएको काट्नु भएको छ। अनि यतातिर चाहिँ बाजेको, हाम्रो कान्छा बाले बाल काट्दै हुनुहुन्छ, कपाल काट्दै हुनुहुन्छ। मेरो नि काट्नु थियो तर मैले चाहिँ नकाट्ने। अनि यतातिर चाहिँ बजी र मम्मीजीले चाहिँ यतातिर खाना पस्काउँदै हुनुहुन्छ। अब चाहिँ खाना खानुपर्ने हुनेछ। अनि म्याउहरू चाहिँ के गरेको? एउटाले खाने, एउटाले हेरेर बस्ने हो। सही सही सही। ल केटा, माथितिर जाऊँ एकचोटि होइन। अनि पछि अलि एकछिनपछि चाहिँ खाना खाएर चाहिँ यहाँ तलतिर वाइफाई छ, यहाँ तल पसलमा, यहाँ टक्क यहाँनिर चाहिँ म गइहाल्छु चार्ज गर्न, ए चार्ज सरी, त्यो बजेको के अरे मोबाइल बनाउन गइहाल्छु। अनि यतातिर चाहिँ यस्तो छ भ्यू टक्क। आज सटरडे, आज चर्च जानुपर्ने हुन्छ। या कभर गर्दै हुनुहुन्छ। यस्तो मिठो भ्यू छ, ओ my God, मलाई त रमाइलो लाग्छ यत्तिकै। उयसमा मिल अन पनि भइरहेछ। यो भिडियोमा भन्दा रियलमा ड्याम छ। अनि यतातिर चाहिँ खतरा थियो, तर अहिले चाहिँ त कुहिरो लागेको छ नि। यहाँदेखि हिमाल यस्तो, यहाँनिर टाक्लाक्कै हिमाल थियो क्या भन्नुपर्दा। यस्तो चाहिँ हेर्नु न, अब सक्दैन त फेरि यस्तो भ्यू देखेपछि। अनि यहाँनिर माइलो बाहरूको रुम। हजुर, ल ल पस्काइदिनु नि त। ल एउटा फोटो हानिदिउँ यता टक्क। ल एउटा यसरी कस्तो आएको छ होला फोटो चाहिँ। अनि सुन्तलाको बुट्टाहरू चाहिँ यतातिर छ। पस्काइदिनु म आएँ कि। अनि यतादेखि चाहिँ हामी सानोमा यहाँदेखि हाम फाल्दै जान्थ्यो कि उहाँ उता जाने, उता चाहिँ यता उता आउनु, उता अलिकति टाइम गाह्रो हुन्थ्यो, यहाँनिर टेक्नु पर्थ्यो, नत्र त्यहाँदेखि यहाँदेखि स्याङ्ग हाम फाल्न सकिन्छ। त्यस्तो छ केटा हाम्रो गाउँ। यतातिर चाहिँ त्यही के भन्नु आउँछ, बाख्राहरू चाहिँ त्यतातिर छ। अब चाहिँ खाना खान्छु खै। ल ल, आइया ठोकी गयो। त्यहाँभित्र टक्क पलटी लाएर मैले हात धोएर आउँछु। त्यो धोएको उमा त। ढुका चाहिँ लाख मैले उयो लाख नि त जुत्ता यतातिर बाहिरै खानुपर्छ क्या मैले त। बाहिरै खान्छु। मेरो यहीँ छ मम्मी प्लिज। अनि साथीहरू, आज चाहिँ चर्च जान्छु। चर्चकोमा अब तिर अब कस्तो के के छ रमाइलोहरू तपाईँहरूलाई देखाउने छु। त्यतातिर चाहिँ भ्यूहरू देखिन्छ, भ्यूहरू चाहिँ तपाईँहरूलाई देखाउने छु। अहिले एकछिनमा चाहिँ हाम्रो मोबाइल बनाउन जानुपर्ने हुन्छ। खाना अनि भेट। हाम्रो खाना आइसकेको छ, मेरो खाना। अनि किम्ची खाना चाहिँ छोड्नु हुँदैन, किम्ची नि लिएर आएको छु मैले उहाँदेखि। अनि यही हो, आलुको सब्जी छ, अनि तामाको अचार, घिउ त खाइहाल्छु, अनि दाल, अनि खाना चाहिँ यति खान्छु। अनि फेरि थप्नु पनि पर्ने हुनेछ, पहिला खाऊँ अनि पछि जानुपर्छ आफ्नो कामतर्फ। सही कुरा हो, खान्छु। खान मन लागेको छ भने चाहिँ मलाई नि मेसेज गर ल किम्चीहरू। ल बाई बाई। हेर्नु न प्यारीहरूले कसरी मागेको, एउटा यता छ, एउटा कहाँ गयो? खाना खाने हो फेरि यो खाना हो, यो खाना फेरि यसले खान्न कि फेरि। अहिले भर्खर खाएर बस्दै बस्छ होइन, मासु चाहिँ धेरै खान्छ। गयो लजाएर गयो। गुलो हल्लाउँदै गयो। त्यो तर्सेको जस्तो होइन, तर्स्यो त्यो त्यसै तर्स्यो कुखुरा हो। मेरो जुत्ता हाल्न लाउँछ खाना। ऊ हेर्नु न। हैरान गर्छ खाना। ऊ आयो हजुरहरूको फ्यान। त्यो बिरालोले कसरी हेऱ्यो, त्यो दुईजना किन हो? त्यो बिरालोलाई त्यो कुखुराले कसरी हेऱ्यो, त्यो बिरालो फेरि आँखा बन्द गरेर बस्यो त्यहाँ। अच्छा उता हैरान रहेछ। उता ल ल खान्छ। बबाल किन्चिच ल सही।
कति दिन त्यस्तो नानी?
चर्चतर्फ।
भोलि जाने हो?
मम्मी ड्याडीहरू सबै आज चाहिँ केटा हो। हाम्रो आउटफिट चाहिँ सबैको एसएस, मम्मीको ब्ल्याक, मेरो ग्रे, बाबाको निलो। Oh my God. अब हल्का हिँडिन्छ भन्न पर्ने, धेरै नै हिँड्ने है। यस्तरी ग्याङ मिलाएर हिँड्नुपर्छ। भ्यू केटा जङ्गलै जङ्गलबाट। जय मसीह जिजु बजै। सन्चैले सन्चै हुनुहुन्छ? काम चड्कियो। Oh my God. किराले खाएर कटुस सकियो केटा हो। कटुस कटुस छ, भइहाल्यो कटुस यार। किराले खाएर सकियो भन्नुहुन्छ। अन्त भागै छुट्टै त, यता छुट्टै भाग, यता छुट्टै भाग, बाबा बिचमा। अगाडि जानु सक्थ्यो, भिडियो बनाउनु पर्छ भनेर मैले बिचमा बसिदिएको। तर यत्रो उकालोमा चाहिँ मजा आउने है हिँड्नु। मन यस्तो यस्तो नौ गीत बजिसकेको छ। ल चर्च पनि यतातिर हो, अब त्यो डाँडामा अझै डाँडा छ, पुग्नु पर्छ। अनि पछि सबसँग भेटघाट गर्नुपर्छ। अनि पछि फेरि घरतर्फ आउनुपर्छ। आज फेरि खसी काट्ने हो, खसीको मासु खानुपर्छ। अनि यहाँ के के हुन्छ अब तपाईँहरूलाई देखाउँला। ल अहिले भेट्छु। हाम्रो बजै एसएस ब्रान्ड हुडी लाउनु भएको बाबाले, मैले, अनि मैले र मम्मीले पनि, अनि बाजेले पनि लाउनु भएको छ।
अलि टाउको हिँड्थेन, यसरी गाडी बोकेर हिँड्थेँ।
यहीँ हो मम्मीले।
अहिले ठुलो भयो नि, सानो भएको हामी।
ए हजुर, यहीँ नुहाएको हो?
अँ, यहाँ पौडी खेल्थ्यौँ हामी पहिला।
यत्तिको भई, यत्रो भई?
हो नि, सानोमा नि हामी सानो सानो।
आम्मा, यत्रो पौडी
तिमीहरू पनि त पहिला उसमा के अरे, यो झर्नेमा पौडी खेलेको त।
गाइस, मैले यहीँ पानी भरेको होइन।
हो र, मम्मीले यहीँ पानी भर्नुभयो पहिला। अनि यता टिन्टा बाबा हुनुहुन्छ।
यहाँ खोप लाउँथ्यो।
मैले पानी भर्ने ठाउँ।
पानी भर्ने ठाउँ कसैको, कसैको नुहाउने ठाउँ। यस्तो छ पँधेरो।
निकालेर।
पानी अहिले पनि लिन आउँछ मान्छेहरू पँधेरोमा।
पानी भरेर जानु।
अनि अहिले चाहिँ हामी पुरानो, सबसे पुरानो घर जान लागेको।
पुरानो।
भर्खर चर्चबाट आइसकेको छौँ हामी चाहिँ। अब सबसे पुरानो घर टक्क तपाईँहरूलाई म देखाउँछु, सबसे पुरानो घर हाम्रो। हो ल, हजुरले बताउनु नि त, ल यसो हल्का एक्सप्लेन गर्नु हजुरले चाहिँ, किनकि हजुर पहिला यहीँनिर।
पहिला हाम्रो पुरानो घर जाँदै गरेको अवस्था होइन हामी।
हजुर।
तर हाम्रो मेरो यो पँधेरो, पानी पँधेरो, एकदम पुरानो पँधेरो, मैले पानी भर्ने पँधेरो।
यही बाटो हिँड्नुहुन्थ्यो?
बाबाहरू हुर्केको ठाउँ यहाँ। हुर्केको।
यही बाटो हिँड्नुहुन्थ्यो पहिला पँधेरोमा?
यो पानी भरेर चर्च जाँदा नि म गाडी यहाँ छोडेर चर्च जान्थेँ। अनि फेरि पानी भरेर फेरि घर जान्थेँ।
यस्तो।
पानी बोकेर।
गाह्रो।
गाह्रो थियो नि, अहिले यस्तो कहाँ थियो।
अहिले चाहिँ जे होस् राम्रो भएको छ। अहिले चाहिँ रोड पनि आएको छ, पानी।
एक्लै अझै कति डर लाग्थ्यो मलाई बिहान आउँदा त, साँझ भयो।
बाघहरू भेट्नु होइन?
त्यस्तो हुन्छ, अरू पँधेरोमा मान्छे छुट्दैन, हाम्रो यो पँधेरोमा चाहिँ हामी मात्रै थियौँ कि, हामी र भेट्नु भयो।
ए, यस्तो गाह्रो भएको थियो हाम्रो मम्मीलाई।
अब यहीँबाट पानी आउँछ।
ए।
अघि के त्यो सर्किने कि माथि दोकान छ है, सर्किने त्यो के हो?
ल, सही केटा, पानी अमला।
ए, पानी अमला।
ल, ल, खाएर देखाइदिनु त, खान मिल्छ भनेर।
यो अलिक सेतो खालको राम्रो हुन्छ क्या। हो।
बुटोलमा बजारमा बेच्छ पहाड।
यो अलिक खैरो खैरो।
जाऊँ न त, लिएर जाऊँ अनि हामी पनि बेचिदिउँ।
कालो छ यो, होइन? होइन, होइन, तर सेतो भयो चाहिँ एकदम मिठो हुन्छ क्या।
मिठो हुन्छ।
तल पाउँथ्यो कि सेतो चाहिँ।
त्यस्तो के बेच्छ।
यो अलि उ भएर होला क्या।
यो सबै हो?
होइन, के भन्छ यी? यो धोयो भने सेतो हुन्छ कि?
होइन क्या, यो भन्दा अझै सेतो हुन्छ।
होइन होइन, आफै हुन्छ। यो चिसोमा भयो भने नभएर के
ए माइला, पानी आउला खानु के?
ए कस्तो औषधि हो त।
औषधि हो खै राखौँ त हामी पनि एउटा
त्यसो भए मलाई जहाँसम्म लाग्छ नि, के सोध्छ भन्दा यो कालो चाहिँ झन् दबाई हुन्छ जस्तो लाग्यो मलाई। किनभने
दबाई हुन्छ। ऊ पानी अमला त यहीँ छ, छ्याल्लो छ त, लहर सब रहेछ त पानी अमला त जति भयो नि।
मिठो हुन्छ।
ए बुटोलमा पहाडको कुरा के पाउँदैन के? के किरा जिउँदो कि मरेको के?
हामीले कस्तो खाएको
मिठो रहेछ,
माथि लडेर
मिठो हुन्छ नि।
हाल राम्रो नि हुँदो रहेछ केटा।
पानी प्यास लागेको बेलामा पनि ट्याक्क पानी
पहिला पहिला त्यहाँ हुन्थेन नि त्यस्तो होला।
यहाँ
त्यति
अब
मृग बास है कस्तो चपाइन्छ नि
छिटो होइन,
त्यो ऊ होला नि त।
राम्चेको पानी ल्याउँदा अनि त्यो फेरि बचन्जीको ट्याङ्की
मृग बास केटा, मृगको बास, मृगको घरले त्यही भन्नुभएको थियो।
हुन्छ सास।
र सही केटा, अहिले चाहिँ हामी आइसकेको छौँ हाम्रो पुरानो घर। हेर्नुहोस् ल, यहाँनिर के के पाइन्छ।
हाम्रो जन्म भएको चाहिँ यहाँ, हाम्रो जन्म भएको चाहिँ यहाँ।
हजुर यहाँ जन्म भएको चाहिँ? ए जन्मिने घर चाहिँ यही हो। टिन्टे बाबाको?
यही हो, म बिहा भएर आएको छ।
ए बिहा भएर आउनुभएको यहीँ हो। हाम्रो मम्मी यहीँ आउनु फेरि यो घर भनेको एक्लो, फेरि एक्लो घर हो फेरि।
एक्लो घर हो यो डाँडामा, यो चुली डाँडा भन्छ होइन यसलाई,
सुल्ताना
सुन्तलाको
सुन्तलाको यहाँ कति राम्रो राम्रो सुन्तला पाउँथ्यो नि है।
एक्लो घरी म बिहा भएर आएको।
यस्तो
यो सुन्तला त म सँगसँगै हो कि है।
हजुर सँगसँगैको हो के हो यो?
कफी कफी कफी
ए कफी, कफी
ए मेरो कोठी।
ए कुमार, कति ए पामा त
झोरले यस्तो छ केटा, कस्तो राम्रो फुल, वाउ।
होइन, एक डाँडा गएर आऊँ न त।
ए सफल, मेरो बिहा भएर आएको रुम यही हो, मेरो कोठा।
ए केटा थियो। ए भनेपछि म नि हो जन्मेको
नाइ तिमी त पोखरा
नै, जन्मेको त यहाँ नजर।
पानी ताराले
तल, तिमी त यहाँ त बस्नु परेन,
ए बस्नु परेन। अनि फेरि एकचोटि त आएको थिएँ त म त मम्मी, हजुरले मम्मी डोकोमा उयसमा के डोको माथि घाँस राख्नु भएको थियो, घाँसको माथि म बसेको थिएँ नि।
तलै हो।
ए हो यहाँनिर गएको थियौँ।
गई पानी खानु।
यस्तो छ
यहाँ घर हेर्नु सफा, यहाँ खिच्यो त मैले तल तल हामी बस्ने त्यो चाहिँ त्यस्तो भएको छ।
कुन
हेर्नु न, अघिको जहाँ देख्छ होइन।
यस्तो छ साथीहरू, दुईवटा भान्ज्याङ।
यो चाहिँ चुली डाँडा भन्छ यसलाई चाहिँ।
अनि यो चाहिँ चुल्डाँडा। अहिले पछि मैले वहाँदेखि तपाईँलाई यो घर देखाउँछु, एउटै मात्र घर, कतै पनि छैन। तर फुलहरू कस्तो राम्रो कि हेर्नु यो।
फुल होइन यो, यो आलु बखरा, त्यो आलु, त्यो आलुको रुख,
बिहा भएर आयो
ए हो र, कस्तो राम्रो देखेको छ नि फेरि।
यो आलु बखराको,
आरु बाख्रा केटा होइन, आरु बाख्रा आरु, वाउ। ए यहाँ आरु दुईवटा पाइन्छ होइन आरु?
आलु बखराको हेर त फुल,
ए म त यो फुल भनेर आएको, तर फुल फुलेको भन्छ नि आरु बाख्राको।
फुल फुलेको के अब फल फल्छ।
यस्तो यही हो हाम्रो घर चाहिँ। ल फोटो खिच्छु है त। ल ल साथीहरू, कफी चाहिँ नि यहीँ रहेछ।
पुरानो
सुन्तलाको बोट,
ल मैले नदेखेको।
पुरानो घर
पहिला यहाँ पिङ खेल्थ्यो,
ल अब यहाँ यहाँ
मेरो रुम।
गोली लगाएर पिङ खेल्थ्यो हामी।
तिनवटा त पाँच नखाने मेरो मै छैन हो क्या।
रुममा कति
ल केटा, अब चाहिँ हामी फोटो सेक्सन चल्छ, फोटो सेक्सन चलेपछि चाहिँ भेटघाट गर्नुपर्छ।
हजुर
ल मम्मीले केही भन्नुहुन्छ अरे। ल
यहाँ पिँडालु रोप्थ्यो, मैले काम गर्न नजानेर थाहा नभएर नि त मलाई पहाडको काम आउँथेन भर्खर बिहा।
यहाँदेखि हो
अन्त पिँडालुको त सबै जरा सरा सबै खुर्किदिएको क्या मैले।
पहिला। ल हात दिनु, हात दिनु।
नजाने
मम्मीलाई बुढेसकाल लाग्यो। आउनु यतै।
मलाई लाग्दैन नि बुढा, म त जित्दिन्छु तिमीलाई थाहा कि
कसलाई मलाई रोक्ने?
बाटो खनेको अब यहाँ माथि हाम्रो जग्गा हो, माथि पानी उस्ता
भ्यू टावर, भ्यू टावर बन्ने अझै बनेको छैन हौ नि। बाटो बन्दैछ केटा यतातिर। फोटो खतरा खतरा खा केटा।
पानी ट्याङ्की, यहाँ पानी ट्याङ्की, पानी ट्याङ्की आली चाउरी होइन यो।
हाम्रो यो पूजा छ यसको त, यो त्यो यो हाम्रो
ए
यो त सर्ला कुर्दैछ छ नि होइन?
जग्गा उतै त खै कहाँनिर छ।
किन होइन हो के?
ए यतिको पूजा खान
उता त होइन, उता त उनीहरूको बन्द रहेछ। कसको? के अरे
ल केटा, यता यहाँदेखि देखिन्छ हाम्रो भ्यू। आम्बो आनन्दको हावा। यतातिर पनि भ्यू टावर छ, उतातिर पनि, त्यतातिर पनि कुनै दिन जाम्ला, पहिला गएको थिएँ।
घर उहाँ तल, लालपाती पुरानो घर
यहाँनिर हाम्रो घर थियो त।
चर्च देखिन्छ, पुरानो चर्च।
ए अँ चर्च त्यहाँदेखि यो हाम्रो घर भयो, कुनै घर छैन। अनि त्यतातिर नि हाम्रो घर छ। आम्मामा,
यहाँ माथि भ्यू टावर बन्नु लाग्यो।
यहाँतिर त सब भ्यू देखिन्छ है। पहिला मैले सानोमा हलो जोतेको पनि यतैतिर हो, हलो जोतेको थिएँ कि।
यहाँ गर्थेँ नि त मैले खेत।
यो पहिलाबाट हो के त्यो कोइलाबाट हाम्रो
त्यो मल लिएर आउनु थियो उहाँदेखि। आम्मा,
हाम्रो खेत बारी हो नि त यो माथि।
बारी, हामी खेती गर्थ्यौँ।
अँ एकचोटि त हलो जोतेको नि मैले यहाँनिर नि,
सानोमा
तैँले हलो जोतेको यहाँ यो सानोमा।
सानोमा हलो जोतेको मैले।
मैले दिनमा 9 खेप, 9 दुना 18, 18 पटक माथि र बुवाले
ओ बुचा स्कुल त्यही हो, हामीले पिएचडी गरेको त्यही हो।
हजुर कति रे?
मैले पिएचडी गरेको यहीँ हो।
यस्तो काम गर्ने।
ए पिएचडी त्यही हाम्रो बाबाहरूको पिएचडी गर्ने ठाउँ यही हो।
म त रुँदै डोको भयो।
अहिलेसम्म छ।
यहाँ ठुलो पहिरो गएको यहाँ त।
हजुर।
यहाँ तल ठुलो पहिरो गएको,
यहीँबाट तलसम्म खस्यो भनेको पहिरो।
ओ
तल अलि तल उता।
ए तिमीले जोतेको चाहिँ यही ठाउँ हो।
पहिरो खसेछ।
यो जरा तिमीले जोतेको।
ए यो हो।
यो जग्गा।
ए कस्तो अर्कै अर्कै लाग्यो भाइ म त। पहिला त अर्कै थियो त।
यहाँ त
यहाँ होइन हौ, मैले उतातिर होला हौ।
पहिला त्यो होइन, यही हो के।
थियो सफा गर्थ्यो, बारी गर्थ्यो नि त।
यहीँ हो, यही म यही ठाउँमा हो ल। अहिले यस्तो छु अनि साइडमा चाहिँ त्यही फोटो आउँछ अरे केटा। ल हजुरलाई देखाएँ होइन कि फोटो आउँछ भनेको। यहाँ
त्यो डाँडामा
ल पाल्पा देख्ने भनेको यहाँबाट हो क्या।
यहाँ कति वर्ष खेती गरे के अरे
खै
त्यहाँतिर हेर्दाखेरि त्यो क्याग्नी डाँडा होइन,
अँ
यहाँ कति वर्ष खेती गर्यो?
त्यो डाँडा क्याग्नीको हो, उताको हो।
गिरेको
ए गिरेको डाँडा, ए गिरेको डाँडा त्यो स्याङ्जा रहेछ देख्नु त।
पाल्पा त देख्दैन होला नि अब त।
ए स्याङ्जा रहेछ।
स्याङ्जा देख्ने पाल्पा देख्दैन।
अस्ति पाल्पाको स्याङ्जा कहाँ कुन हो?
स्याङ्जा त ऊ त्यहीबाट, यहीबाट उता हो, यो त्यो डाँडाबाट त यही सानो डाँडा स्याङ्जा हो।
ए हो र, यहाँदेखि पाल्पा जानु सजिलो हुन्छ, नजिक पर्छ यहाँदेखि पाल्पा टान्सिन।
हाम्रो पाल्पा पाल्पा तान्छन् पटने। यता यता भिमात गएर गयो भने सजिलो हुन्छ।
कान्छाको कान्छी के त्यही सुना र यहाँको जुत्ता देख्छ नि।
भिमाटबाटै नजिक पर्छ, यताबाट नजिक पर्दैन। त्यसो भने त नि मम्मी त उहाँ
कता घिमित यताबाट पाल्पा जाने हो भने त पाल्पा तान्छिन होइन, रामपुर पुग्छ क्या, रामपुर।
अँ ए रामपुर पाल्पा पुग्छ, पाल्पा रामपुर। त्यस्तो रहेछ ल साथीहरू। यहीँनिर दादाले खनेको,
यहीँको मकै खाएर हुर्केको नि, कोदै मकै खाएर हुर्केको।
यहीँको मकै खाएर।
एक्जाम खाना भन्दा
त्यही त, पहिला मकै थियो र हुर्केको, अहिले मकै छैन हुर्केन फेरि। त्यो पनि पऱ्यो, त्यही भएर गर्नुपर्छ अब गर्नुपर्छ, मिलेर गर्नुपर्छ यहाँनिर।
साँझ गएर अनि घाँस काटेर
एकदमै गाह्रो बाँदरको लागि तार बार्नुपर्छ माथि माथि। रुख फुर्का तल फेरि। जम्पिङ हान्नु छ
यस्तो अवस्था। ल केटा, त्यही खुसीमा चाहिँ अमला खानु है। ल सही केटा, यहाँनिर चाहिँ पानी ट्याङ्की बनाउनु आउनुभयो। अनि कस्तो यसको माटोको कस्तो बालुवाको कस्तो बास्ना आएको है पानी ट्याङ्की। यहाँ पानी ट्याङ्की भए पनि धेरै नै राम्रो हुन्छ है।
धेरै राम्रो माथि
माथि माथितिर हाम्रो जग्गातिर राइट राम्रो हुन्छ। हाम्रो लट्स अफ जग्गा छ केटा उतातिर। यो नि हाम्रो पुरानो घर थियो,
एक्लै हो फेरि
एक्लो एउटा वान पिस घर। पहिला मम्मीले कति गर्नुभयो नि यहीँनिर।
तल किनेर हामीले तल बनायो।
कस्तो राम्रो भ्यू, मलाई कसले सम्झ्यो फेरि। ल सरी साथीहरू, अब यस्तो हेर्नुपर्छ रमाइलो भ्यूहरू। मजै छुट्टै छ।
दुःख भनेको के हो मलाई सोध्नु, मलाई थाहा छ नि के हो।
गाउँघरमा लास्टै दुःख हुन्छ सानो सानो, पहिला पहिला एक्लो घर होइन, अहिले पनि एक्लै घर छैन, अहिले नि एक्लै।
एक्लै घर हो नि यो, म एक्लै बस्छु। अहिले
यताबाट मम्मी एक्लो घर थियो र छ पनि अहिले। म जन्मिनुभन्दा अगाडि है आउनुभएको? ए अँ, म जन्मिनुभन्दा अगाडि आउनुभएको। अनि पछि चाहिँ म जन्मेपछि चाहिँ उतातिर बुलकतिरै घर बनाउनु भयो। अँ अलिकति गाह्रो छ। सक्नुहुन्छ सक्नुहुन्छ, you can do it mom, you can do it. ल मेदी हुने हो त नि, ल हात दिनु हात दिनु। हाइट यत्तिको भएपछि त मेदी त ढुक्क हो कि, यत्तिको भएपछि त मेदी
मेदी जम्मा मेदी मेदी मात्रै
ब्रिटिस आर्मी त हुन्छ कि
होइन, ब्ल्याङ्केट ओढेर सुत्नुपर्थ्यो क्या गर्मीको बेला नि,
गर्मीको बेला नि।
के रे?
गर्मी मौसममा यहाँ पहिला।
ब्ल्याङ्केट।
सुत्नु पर्थ्यो क्या यहाँ।
आज भोलि नि गर्मी हुन्छ भाउजू?
आज
जाडो हुन्छ। जाडोमा त जाडै हुन्छ।
पहिला
लामखुट्टे आउँथेन, त्यो उ गर्ने जुका आउँथेन।
भैलो खेल्न मान्छे आउँथेन, कोही आउँथेन, जोगी आउँथेन।
जोगी बाख्रालाई जोगी आउँथेन।
बिचरा एउटा घरमा दियो
एउटा घरमा माग्ला।
माग्नु।
अब यहाँ जानुहुन्छ त बरु बुच्चा जानु ठिक छ है, बुच्चा जानु ठिक छ।
जे खाए पनि होइन, जे खाए पनि जे गरे कसैलाई केही थाहा हुन्न कि।
यहाँ त
सर हावा आउँछ, सबै देखिन्छ सिरिप। त्यही हो क्या, पानीको दुःख थियो यहाँ।
पानी
पानीको समस्या छ त्यो भयो।
तर साथीभाइ सब बहन्दा चाहिँ साथीभाइ चाहिँ दुःख त त्यही हो।
त्यही भएर बिरामी अवस्थामा के अलि गाह्रो
बिरामी अवस्थामा अलिकति गुहार पाइन्छ।
नि सुनसान रमा आफू एक्लै बस्ने त।
हुन्छ। गुहार पानी। घरकै मोजा भाउजू ल्याइसकेको मोजा
मोजा मोचा भन्छ, अन्त केरा भन्छ क्या?
एउटा तान्नु। ए बाबा
ल केरा, घरकै केरा।
मजा
होला त काका
ल केरा खानुपर्छ, अर्ग्यानिक।
अर्ग्यानिक केरा
ल
घरकै हो।
घरको अर्ग्यानिक कति छुट्टै बास्ना आउँछ कि।
अँ होइन।
भाउजूले खान्छ देखायो के
फेरि काटकुट जाटकी बसा।
सरी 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 सरी, म त खान्छ त।
बाख्रा खान्छ।
सरी सरी,
बिर्सेको के
म बरु गुड बोय छु हेर्नु नि। अच्छा
होइन, बाख्राले खान्छ नि, बिर्सेको कि म घर फाल्ने बानी।
ल
मम्मीको बानी बिग्रेछ।
अच्छा कहिले?
मैले पालेको सानोमा दुध दिएर
केटा यो लिएर जान्छ। ल जान्छ है, ल बाई बाई, जय मसी, जय मसी।
यसको आमा मरेर अनि लिएर गयो क्या पाल्न। ए त्यतिखेर फेरि यहाँ सबै बिरामी घरमा।
उतातिर फेरि अर्कोले हेरिरहेको छ।
ल नि है भाउजू, आउने है।
अँ
आना बुढी गुट्टी क्या नानी।
ल सो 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 ल म्या, म भित्र तपाईँहरूलाई बाख्रा देखाउँछु अलिकति। ए बच्चाहरू यहाँ पनि छ है। ए यता तले अर्कै अर्कै छ।
त्यो पेन्टहरू उस्तै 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 कि फेरि
त्यो हेरेको दुईजनाले हेर्नु, त्यो दुईजनाले सेम तरिकाले हेऱ्यो। ऊ सेम छ।
कति रहर लाग्दो रहेछ क्या, कति माया लाग्छ नि।
ल त्यही भएर मलाई मासु खान पनि मन लाग्दैन हौ, माया लाग्छ। त्यही भएर मलाई किम्ची ठिक छ। केटा हो तिमीहरूले पनि किम्ची खाऊ, अनि मलाई माया गर्छ भने तिमीहरूले पनि किम्ची खाऊ, मासु होइन किम्ची। ल केटा हो, भ्यू त यस्तो बवाल यताबाट, तर यो ठ्याक्कै यो रुखले ढाकिदियो क्या, यो रुखले। अनि ट्याक्क केटा हो। अनि यतातिर चाहिँ के भयो भन्दा चाहिँ यतातिर मासु के अरे बाख्रा लिएर जानुभएको छ। अनि म चाहिँ यस्तो बाटोमा टक्क ट्र्याकिङ गर्न हिँडे जस्तो भइरहेछ होइन, टक्क रमाइलो नि भइरहेछ गफ काफ गर्दै। अब त झन् हाम्रो जग्गातिर पनि बाटो पुगिसकेको रहेछ। अब पछि अब केही गर्नुपर्छ। खतरा छ, रमाइलो छ यहाँ, पिस ठाउँ टाइपको हुन्छ नि। पछि हामी गाडी गाडी नि हिँड्छ, अहिले नि हिँड्छ हुन त, तर अहिले त केही पनि छैन नि त। अलिकति पछि बन्दैछ, बनेपछि चाहिँ टक्क त्यहाँनिर गाडीहरूमा नि घुमघाम गर्न टक्क हुन्छ नि, के हुन्छ बवाल हुन्छ केही कुराहरू। Stay tuned. अनि अहिले चाहिँ ट्र्याकिङ हिँडे जस्तो भइरहेको छ। अघि ट्र्याकिङ हिँडे जस्तो भएको थियो, अहिले त ओह्रालो हिँडे जस्तो भएको छ। ल केटा बुढाबुढीको डिस्कसन चलिरहेको छ यतातिर चाहिँ।
यो दाइ, त्यो यो चाँपुरुष त दाइ कस्तो मान्छे दिने थियो चाँपुरुष यो ठुलो अब
अनि यहाँनिर चाहिँ बिचरा करायो। हेन हेन हेर्नुहोस् त, सेल्फी खिच्न भनेर आएको। ल यता आऊ, सेल्फी, सेल्फी यता यता, ए ल जान। अनि अहिले चाहिँ म सेल्फी खिच्नलाई बसिरहेको छु। अहिले चाहिँ यसलाई काट्ने भनेर चाहिँ अब यहाँनिर एकछिन कुरिरहेको उहाँलाई हाम्रो बाबाहरूले काटिदिनुहुन्छ अरे। अनि अहिले त्यो काट्ने बेला त म भाग्छु फेरि। अनि अहिले एकछिन चाहिँ म बसिरहेको हुन्छु, त्यही भएर एकछिन सही केटा यस्तो अल्छी लगाइरहेको छु, झ्याउ लगाइरहेको छु। सही केटा ज्यामी खानुपर्छ, फेरि पहिला
कोदोको रोटी खानुपर्छ।
खानु त पर्छ नि, दिनु पनि पर्ने हो क्या खै।
तिमीले अलिक खानु
सबै चोइयो।
कति नराम्रो थियो बिरालोहरू।
सेम सेम देख्छु त म त। सो यो सानोको याद आयो, सानोको हाम्रो जिजु बाजे, जिजु बजै, फुपू, सानो फुपू, अनि हाम्रो युनिसा दिदी, हाम्रो भाइ। म अहिले चाहिँ भाइ मभन्दा ठुलो भइसक्यो होला। अनि अहिले चाहिँ हामी जिजु बजैको घरमा छौँ। यहाँ मम्मी हुनुहुन्छ, मम्मी र म हाम्रो जिजु बजैलाई भेट्न आएको। के अरे, बाख्राले खस बोकाले होइन, ए होइन होइन, पाठी हो क्या हो, माउले लास्टै दुःख दियो, घाँटी अड्केर। अनि यस्तो छ हाम्रो जिजु बजैको घर। मेरो क्यामेरा को हो? हे कुकुर खै?
पाङ्री।
अनि कुकुर भनेको त बाहिर बस्ने हो कि भित्र बस्ने हो र? मान्छे बाहिर राख्दै कुकुर भित्र हो। अन्त पहिला म आएको घरमा गर्छ। यस्तो छ साथीहरू जिजु बजै घर। यहाँनिर खेतीहरू चाहिँ खतरा राम्रो हुन्छ, खेतीहरू राम्रोसँग गर्नुहुन्छ। यतातिर चाहिँ कति धेरै खेतीहरू छ यहाँ हाम्रो बाजेको। हाम्रो बाहिर चाहिँ अहिले बाटोहरू बनिसकेको छ। यतातिर चाहिँ, यतातिर यहाँ बाटो आइसकेको छ, यहाँ बाटो, यता बाटो। यहाँनिर सानोमा आउँथेँ म। यहाँनिर पहिला सानोमा दोकान पनि थियो है।
कोटी के कोदालो के?
किन?
ऊ त्यो के धनियाँ खानु भने, काँडे धनियाँ।
थाहा भएन, सानो कोटी भन्नु भएको है, त्यो थाहा भएन। मम्मीको बजै, तर बजै यङ हुनुहुन्छ, यङ जिजु बजै। ओहो।
होइन, नजानी पनि कटर निकालेको थियो क्या।
कसले जान्दैन?
जतापातै निकाल्छ हो। त्यो हिसाबले त यति जान्दैन क्या हाम्रो मैना। ए हो, त्यो मैना त कम्ती।